श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीमते रामानुजाय नमः। श्री मातृ पितृगुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कृष्ण प्रेममयी राधा, राधा प्रेममयो हरि। जीवनेन धने नित्यं राधा कृष्ण गतिर्मम। कृष्णस्त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मानसराजहंसः। प्राणप्रयाणसमये कफवातपित्ते कण्ठावराधनविदौ स्मरणां कुतस्ते। धर्मरक्षा पेजमा आबद्ध हुनुहुने समस्त भगवतानुरागी भागवत सज्जन वृन्दहरूमा म आचार्य पण्डित रामहरि काश्यपको तर्फबाट जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। आदरणीय सत्सङ्ग प्रेमी दर्शक वृन्दहरू, हजुरहरूको सान्निध्यमा हजुरहरू समक्ष पुराणहरूमा उल्लेखित कथा प्रसङ्ग अनुसार मनुष्यहरूले जस्तो जस्तो प्रकारले उपासना गर्दछन् त्यस्तै त्यस्तै प्रकारले देवी देवताहरूले तिनीहरूको मनोकामनाहरूलाई पनि पूर्ण गर्नुहुन्छ। यम यम चिन्त्येति कामं तम तम प्राप्नोति निश्चितम भनिएको छ। हामीले जस्तो प्रकारको कामना गर्छौँ, जस्तो प्रकारका इच्छाहरू राख्छौँ, त्यस्तै प्रकारका हाम्रा इच्छाहरू, हाम्रा मनोकामनाहरू भगवानले पूर्ण गर्नुहुन्छ। 33 करोड देवी देवताहरू हुनुहुन्छ। ती 33 करोड देवी देवताहरूमा हामीले केही देवताहरूको बारेमा र हाम्रा कामनाहरू पूर्ण गर्ने देवताहरू कुन कुन हुन्, कस कसको उपासना बस्नुपर्छ, कसको स्तुति गर्नुपर्छ, त्यसैको बारेमा आज केही चर्चा गर्नको खातिर धर्मरक्षा च्यानलमा उपस्थित भएको छु। आफ्नो आफ्नो मनोकामना भिन्न भिन्नै हुन्छन्, त्यसैले कुन देवताले अथवा कुन देवीको उपासना गर्दा हामीले चाहेको फल प्राप्त हुन्छ, यसको बारेमा केही जानकारी लियौँ। श्रीमद् भागवत महापुराणमा शुकदेव स्वामीले सम्राट परीक्षितलाई भन्नुभयो, राजन, ब्रह्मवर्चस्य कामस्तु यजते ब्राह्मणस्पते इन्द्र इन्द्रियकामस्तु प्रजाकामस्तु प्रजापतिं देवीं मायां तु श्रीकामस्तेजस्कामविभावसु वसु काम वसुन रुद्रान् प्रियकामोऽथ वीर्यवान्। सम्राट परीक्षितलाई शुकदेव स्वामीले आज्ञा गरिबक्स्यो, राजन, कसैलाई वेदाध्ययनको जुन सामर्थ्य चाहिएको छ, त्यो शक्ति चाहिएको छ भनेदेखि सृष्टिकर्ता ब्रह्मदेवको पूजा गर्नुपर्दछ र उनै ब्रह्माको उपासना गर्नुपर्दछ। इन्द्रिय काम जसलाई इन्द्रियहरूमा सामर्थ्य चाहिएको छ भने उनीहरूले इन्द्रको पूजा गर्नुपर्छ, इन्द्रको उपासना गर्नुपर्छ। राजन, सम्पूर्ण दुःख कष्ट हरण गर्नको लागि दुर्गा भगवतीको उपासना गर्नुपर्छ। शक्तिको लागि पराम्बिका भगवतीको उपासना गर्नुपर्छ र उनकै पूजा गर्नुपर्छ, उनकै स्तुति गर्नुपर्दछ। सम्पूर्ण रोगहरू रहेका छन्, आदि व्याधि जुन जसलाई व्याधि भनिन्छ, यो रोगहरू हरण गर्नको निमित्त गङ्गा महारानीको आराधना गर्नुपर्छ, गङ्गा महारानीको पूजा गर्नुपर्दछ, गङ्गा महारानीको स्तुति गर्नुपर्छ, जसको कारणले गर्दा सम्पूर्ण रोगहरू हरण हुने गर्छ। त्यस्तै प्रकारले रक्त विकार आदि गरेका जुन रोगहरू छन् त्यसलाई हरण गर्नको निमित्त पवन पुत्र हनुमानजीको उपासना गर्नुपर्छ, हनुमान चालिसाहरूको जुन पाठ गर्नुपर्छ, सङ्कट मोचन भगवानका आराधना गर्नुपर्दछ, हाम्रा सङ्कट हरण हुन्छ। त्यस्तै प्रकारले अनेक प्रकारका जुन विघ्नहरू हुन्छन् ती विघ्नहरूलाई हरण गर्नको निमित्त प्रथम पूज्य देव गणपति भगवान गणेशको आराधना गर्नुपर्छ, गणेशको स्तुति गाउनुपर्छ। गणेशका यी द्वादक्षरी मन्त्रहरू, 12वटा नामहरू, 12वटा जुन 21वटा नामहरू भगवान गणेशको स्मरण गर्नुपर्दछ। सम्पूर्ण विघ्नका हर्ता गणेश प्रभु हुनुहुन्छ। त्यस्तै प्रकारले मनोकामना पूर्ण गर्नको निमित्त माता मनोकामनाको आराधना गर्ने, मनोकामना भगवतीको पूजा गर्ने भने जुन मुद्दा मामिलाहरू छन् ती मुद्दा मामिलाहरूबाट विजय प्राप्ति गर्नको निमित्त माता बगलामुखी भगवतीको उपासना गर्ने र उनको स्तुति गर्ने। धन प्राप्तिको लागि लक्ष्मी माताको उपासना गर्ने, आराधना गर्ने। विद्या प्राप्तिको लागि भगवान शङ्कर र सरस्वती माताको उपासना गर्ने, आराधना गर्ने। सुन्दरता प्राप्ति होस् भन्नको निमित्त कामदेवको उपासना गर्नुपर्दछ भन्ने, सुन्दर पत्नी प्राप्त होस् भन्ने यदि चाहना रहेको छ उर्वशीको आराधना गर्ने, अप्सरा उर्वशीको पूजा गर्ने। सन्तान चाहिएको छ, सन्तानको लागि ठाकुरजीको उपासना गर्ने, बाल गोपाल भगवानको आराधना गर्ने, सन्तान गोपाल प्रभुको स्तोत्र मन्त्रहरू पाठ गर्ने, गोपाल सहस्रनामका जुन पाठहरू गर्ने, उसलाई सन्तान प्राप्त हुन्छ। सुख र सुन्दरताको लागि भगवान श्रीकृष्णको पूजा अर्चना गर्नुपर्छ र भगवान श्रीकृष्ण प्रभुको आराधना गर्नुपर्छ। त्यस्तै प्रकारले यश इज्जत प्राप्ति गर्नु छ भनेदेखि भगवान नारायणको पूजा गर्ने, भगवान नारायणको आराधना गर्ने, भगवान नारायणको स्तुतिहरू गर्ने। आफ्नो जुन पदको पदोन्नति जुन जसले चाहन्छ भने उनीहरूले मनुको आराधना गर्नुपर्छ। जसलाई प्रेम चाहिएको छ, धन सम्पत्ति चाहिएको छैन, सुख सुविधाहरू चाहिएका छैनन्, केवल प्रेम चाहिएको छ भने प्रेम चाहिएको व्यक्तिले उमा भगवती गौरीको उपासना गर्ने, गौरीको आराधना गर्ने। अन्न चाहिएको छ, देवमाता अदितिको उपासना गर्ने, आराधना गर्ने। त्यस्तै प्रकारले हामीलाई कुनै कुराको आवश्यकता छैन, मोक्ष चाहिएको छ, मुक्त भएर जान चाहन्छौँ भनेदेखि अकाम सर्वकामो वह मोक्ष कामो धारति तीव्रेण भक्ति योगेन युजेत पुरुषम परम। जसलाई सकाम भक्ति अथवा निष्काम भक्ति, जो बुद्धिमान पुरुष मोक्ष चाहन्छ, मोक्ष चाहने भएका, मोक्षको इच्छा गर्ने भएका व्यक्तिले प्रबल भक्तिद्वारा भगवान विष्णुको आराधना गर्ने, भगवान विष्णुको उपासना गर्ने, कथाहरूलाई श्रवण गर्ने, श्रवण गरेको कुरालाई मनन गर्ने, चिन्तन गर्ने, निधिध्यासन गर्ने। यसो गर्दाखेरिमा भक्तियोग मिल्छ। भक्तियोगद्वारा नै हाम्रो हृदय शुद्ध हुन्छ। शुद्ध हृदयद्वारा नै भगवानको हामी आराधना गर्न सक्छौँ। यो हामीले जस्तो जस्तो कामना गर्छौँ त्यस्तै त्यस्तै प्रकारले देवी देवताहरूले हाम्रो मनोकामनाहरू पूर्ण गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरिमा भनिएको हो, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम्। जस्तो कामना गर्छौँ त्यस्तै प्रकारको फल हामीले प्राप्त गर्न सक्छौँ। हामीले शास्त्रले बताए अनुसार देवताको उपासना गर्न सकियो, भगवानको आराधना गर्न सकियो भनेदेखि धेरै देवताहरू छन् र एउटालाई हामीले प्रधान मान्ने, आदर सबैको गर्ने, तिरस्कार कसैको नै नगर्ने, तिरस्कार गर्नुहुन्न। सबै देवताहरू बलवान हुनुहुन्छ। एउटालाई आफूले ठाकुर मान्ने, एउटाको आराधना गर्नुपर्दछ। यो भगवानको उपासना गर्ने विधि बताइयो। जसले जस्तो कामना गर्छन् त्यस्तै प्रकारको फल प्राप्ति हुन्छ। भगवान विष्णु परब्रह्म परमात्मा नारायणलाई प्राप्त गर्न शुद्ध हृदयद्वारा भगवानको प्राप्ति र शुद्ध हृदयमा भगवानको वास हुने गर्दछ। त्यसैले सत्कर्म गरेर बस्नुलाई सात्विक वास भनिएको छ भक्तवृन्द। जसै गरी मनुष्यहरू गाउँमा, सहरमा, झुपडीमा, महलमा बस्दछन्, दरबारमा जुन बस्छन्, त्यस्तै प्रकारले गोविन्द भगवान परब्रह्म परमात्मा पनि भक्तको परीक्षा गरेर, भक्तको हृदयलाई हेरेर, भक्तको हृदयमा गएर नै बस्दिनुहुन्छ। जुन भक्तको हृदयमा मेरो ठाकुरको वास छ, जुन भक्तले भक्तिद्वारा मेरो ठाकुरलाई बोलाउँदछ, त्यहाँ मेरो ठाकुरको आगमन हुने गर्दछ, त्यहाँ मेरो ठाकुरले वास बस्नुहुन्छ। यो गोविन्द भगवानको महिमा हो। भगवान परब्रह्म परमात्मा नारायण सात्विक वास, राजसिक वास र तामसिक वास, तीन प्रकारको वास हुने गर्छ। त्यसमा राजसिक र तामसिकलाई छोडेर सात्विक वास जहाँ हुन्छ, जहाँ सात्विक आहार भक्षण गरिन्छ, सात्विक आहारद्वारा जसको चाहिँ बुद्धि सत्वगुणले युक्त भएको हुन्छ, त्यस ठाउँमा चाहिँ बस्न रुचाउनुहुन्छ, बस्नुहुन्छ। त्यहाँ कुनै प्रकारका कोलाहल हुँदैनन्, कहीँ त्यहाँ झगडा हुँदैनन्, आनन्द हुने गर्दछ। भगवान परब्रह्म परमात्माको चिन्तन गरेर भक्त सदा सर्वदा रहन्छ। यस्ता प्रकारले भगवान परब्रह्म परमात्मा नारायण जसै गरी जुन राजस वास भनेको त्यस्तो प्रकारको वास हो जहाँ सात्विक वासलाई छोडेर सद्व्यवहारलाई मिलाएर बस्नु नै राजसिक वास रहेको छ। यो व्यवहार हो, प्रपञ्च हो। यस प्रपञ्चलाई मिलाएर बस्नु यो राजसिक वास रहेको छ। तामसिक वास तिनलाई भनिन्छ जसमा यो प्रपञ्चहरू रहने गर्दछन्, त तेरो म मेरो भन्ने जुन भावना रहन्छ, त्यसमै परिरहनु, त्यसमै अल्झिरहनु यो तामसिक वास हो। तर आश्रममा, मन्दिरमा, पाठशालामा, गुफामा गएर भगवानको चिन्तन गरेर बस्नु अथवा रहनुलाई निर्गुण वास भनिएको छ। यो शास्त्रको मत रहेको छ। अनासक्तले कर्म गर्ने व्यक्ति सात्विक हो। त्यस्तै प्रकारले आसक्तिपूर्वक कर्म गर्नेवाला व्यक्ति राजसिक हो। भरेको लागि भोलिको लागि विचार नगरिकन कर्म गर्ने व्यक्ति जो रहेको छ त्यो तामसिक हो। सारा अभियानलाई त्यागेर भगवानमा समर्पणको भावले कर्म गर्ने जो व्यक्ति रहेको छ त्यसलाई निर्गुण व्यक्ति अथवा कर्ता भनेर भनिएको छ। यो कर्ता पनि चान्चुन हुँदैन हेर्नुहोस्। शास्त्रले तिनलाई मात्रै बताएको छ, जो निर्गुण व्यक्ति रहेको छ त्यसलाई कर्ता भनेको छ। त्यस्ता कर्ताद्वारा गरिएको जुन कर्मको फल छ त्यो फल अत्यन्त नै उत्तम हुने गर्दछ, अत्यन्त नै फलदायक हुने गर्दछ। जहाँ अभिमान हुन्छ, जहाँ अहङ्कार हुन्छ, जहाँ अभिमान अहङ्कार बोकेर बोकेर पनि मैले गरेको त्यो पनि मैले गर्दा भएको हो। यस्तो प्रकारले जुन अहङ्कारले युक्त भएका यज्ञहरू हुन्छन् त्यो अहङ्कार बोकेर हिँड्यो भने उसले गरेको कर्मको फल समाप्त हुन्छ र भन्ने जुन शास्त्रमा मतहरू रहेका छन् श्रोतृ। त्यसैले अहङ्कार नगरिकन, घमण्ड नगरिकन, हामीले कुनै प्रकारको फलको आशा नगरिकन भगवानको आराधना गरौँ। पक्कै पनि परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा भगवानले हाम्रा मनोकामना पूर्ण गर्नुहुन्छन्। र हाम्रो धर्मशास्त्रमा पुराणहरूमा उल्लेखित भएका जुन जस्तो प्रकारका देवताहरूको उपासना गरिन्छ त्यस्तै प्रकारले चाहिँ भक्तहरूको मनोकामनाहरू पूर्ण हुन्छन् भन्ने जुन चरितार्थ हजुरहरू समक्ष यसै धर्म रक्षा च्यानलको माध्यमद्वारा मैले पनि संक्षिप्त रूपमा भावार्थ रूपमा यहाँहरू समक्ष प्रस्तुत गरेँ। यस भिडियोलाई हेरेर अवश्य पनि ज्ञान प्राप्त गर्नुहुन्छ भन्ने पूर्ण विश्वासको साथमा म अहिलेको लागि आफ्नो वाकरूपी सरस्वतीलाई विश्राम दिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।